मैले चारवटा, तपाईँहरूको पाँचवटा। मैले टिकटक तरकारी हेर्नु न, यहाँ हेर्नु, यहाँ तरकारी सिद्धाइसकेको छानेको हेर्नु।
अन्याय भयो।
नेवार्नीलाई म उचालेर पछाडि। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, अहिलेको टाइम भन्नुहुन्छ बेलुकीको कति बज्यो होला? 4 बज्यो, बढी भइसक्यो होला है।
4:30 भइसक्यो होला।
4:30 बजे मैले भ्लग सुरु गरेको थिएँ साथीहरू। आज चाहिँ म छु हाम्रो ढ्याउसी दिदीको घरमा। हामीले चाहिँ आज यहाँ रोटी पकाएर खाने प्लान गरेको। भन्नु न, ग्यासको अभावले भनेर भन्न मिल्दैन साथीहरू। कोही चाहिँ यहाँ बिजनेसमै लागिरहेछ, बिजनेसमै। कस्तो यो ट्युबलाइट बत्तीले गर्दाखेरि यस्तो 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 आएको कि फुर्र होइन, नराम्रो होइन, फुर्र आएको के साथीहरू। हाम्रो चाहिँ आजको कार्यक्रम भनेको धेरै दिनमा हामी रोटी पकाएर खान लगाएको यहाँ दिदीको घरमा आएर। यहाँ देख्न सक्नुहुन्छ, हामीले पकाएको त राम्रो हुँदैन नि त, त्यही भएर छोडिदिएको। हामी चाहिँ यतातिर बसिदिएको। सिरानी कहाँ गयो यहाँको?
भित्र गयो।
कस्तो छ औ। हामी चाहिँ यहाँ चट्ट लाएर अब छु जाडो छ साथीहरू, काठमाडौँको मौसम भन्नुहुन्छ। बिहानदेखिको एकदमै घाम लागेको थियो, अहिले चाहिँ पानी परिदियो के कुरा बुझ्नुभयो। पानी परेर जाडो जाडो छ, त्यही पनि आइया छ यहाँ, लहर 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 भए पनि गाह्रो छ।
खाना भएपछि त भन्नु।
खाना भनेपछि त हामी त आइहाल्छौँ के कुरा बुझ्नुभयो।
म त मकै भुटेर खाने विचार गरेको थिएँ आज।
मुरेली मकै र दुताले चिया है, मिठो हुन्छ त्यो पनि।
अनि के अरे कालो भटहर ल्याएको छु।
त्यो पनि एक दिन खानुपर्छ, त्यो पनि एक दिन खानुपर्छ।
ल्याएको
गुन्द्रुक साँधेर है, गुन्द्रुक साँधेर त्यो चाहिँ मेरो घरमा ल।
साँधेर। ल खाए पनि
ए चाउमिन अर्डर गरे मान्छेले पनि उहाँ चाउमिन क्यान्सल गरेर यहाँ रोटी खान आइपुगेको छ।
रोटी खाना
के गर्नु यस्तो छ है, तर रोटी खान ठिक नै होइन चाउमिन भन्दा। ल अब हामी चाहिँ रोटी खान्छौँ है त साथीहरू।
धेरै ठिक।
हाम्रो चाहिँ यहीँ अब रेडी भइसकेको छ। यहाँ सब्जी अचार दुई थरीको है। अब चाहिँ यहाँ म दही हाल्दैछु, देख्न सक्नुहुन्छ। अब हाम्रो यहाँ खाना रेडी भइसकेको छ है। आज मौसम चिसो चिसोमा हामीले चाहिँ चिसो दही खान लागेको क्या। मौसमलाई च्यालेन्ज गरिदिउँ है हामीले साथीहरू। मौसमले हामीलाई च्यालेन्ज गरे क्या, हामीले चाहिँ मौसमलाई च्यालेन्ज गरेर थाहा छैन। अब यहाँ म चाहिँ दही हाल्छु च्याट्ट लाएर। ल है, ल यति भए पुग्छ। ल हाम्रो चाहिँ यहाँ फैल्यो, हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ एक हर्केस रोटी छ, रोटी कुरा बुझ्नुभयो। यहाँ एक हर्केस मैले खाइदिन्छु भनेर भन्न नमिल्ने। ल कपु अब उता लैजाऊ तिमीले, ल तल ल राख त। यहीँ बसेर खाने हो त, यहीँ तातो भएर पकाएको ठाउँमा ल।
हो उता गएर भुइँमा खाने कि भनेको बसेर।
होइन यहीँ ठिक छ ल, यहाँ तातो हुन्छ।
कोपाल कहाँबाट आउँछ आउँछ कोपाल कति पुस्या त हो नि, बिहानै पुस्या।
कपाल त कति आउँछ कति आउँछ, पुसे पनि नपुसे पनि कपाल भन्ने चिज आउँछ।
त्यही भएर पुस्या हो कि बिहानै पुसेँ। दिइरहनु पर्दैन कि यसरी दिइहाल्छ नि।
हे प्रभु, त्यही नि गाह्रो हुन्छ भनेर दिएको। ल ल
जति एउटा दिन्छु कति टाढा कस्तो।
ल हाम्रो दिदीले चाहिँ अब यहाँ चिया पनि रेडी गर्न लाउनुपर्छ। चिनी मिश्री छैन है, यस्तै हो।
यो के त?
बाहिर हिँडेपछि मिश्री हो, ए मिश्री रहेछ।
खोइ के हो त नि?
ल धन्यवाद। कति धेरै बसाल्नु भएको?
लौ चिया खानु पर्दैन नि तातो। अँ भने।
लुगा खानु पर्दैन त अरे।
त्यसमाथि रोटीसँग।
दही छ नि त, देखिनौ?
चियासँग पनि खानुपर्छ।
चाहिन्छ होला, अट्दैन होला बस्नु चप्पलमा।
चप्पल यसरी राखेको
ल ल हाम्रो स्टाइल चाहिँ त्यहाँ म्याटलाई कभर हालेको है साथीहरू। यहाँ देखाइदेऊ त कपु।
मान्छे
हामीले चाहिँ म्याटलाई कभर हालेको यहाँ देख्न सक्नुहुन्छ। हामी त एकदमै के अरे इन्टर ट्यालेन्ट छौँ, इन्टर
चकटी त यसरी नै बनाएकै हुने रहेछ भाइ। आमै त बेकार मैले त्यो चकटी किनेको।
टेक्नोलोजी। ल देख्नुभयो, बेकार किनेको अरे। अब घर गएर फटाफट म्याट किनेर यस्तै कभर हालिदेऊ।
ल खाउनै छिटो।
ल ल आउनु कि दादी, खाउँ खाउँ। बिचरा बिचरा
यो रोटी चाहिँ बिचमा राख्नुपर्ने कि?
त्यो राख न। ल है सुरु गरौँ। ल ल अब के के खानु लाग्छ कपु हामीले?
के दही रोटी दही तरकारी गोलभेडा अचार मुलाको अचार
दही, आमामामा तरकारी। यो त गोलबेडा होइन नि, टमाटर, टमाटरको अचार।
टमाटर
ल खाएँ ल, खाएँ ल, ल म पनि खाएँ ल।
खाएन
अहिले फेरि सेल आउँछ कि मेरो भाइ, कुरा बुझ्नुभयो? यो भिडियो बनाउनेको चाहिँ यही हुन्छ पीडा, कुरा बुझ्नुभयो?
खाइदिन्छ सबै भन न।
बनाउँदा बनाउँदै फोटो खिच्दा खिच्दै यता टिकटक बनाउँदा बनाउँदै खानेकुरा चाहिँ सेलाउँछ। पहिला मेरो आँखा चाहिँ अचारमै गयो।
अचार कति मिठो
बिहान मिठो भएको छैन, अहिले हामी आएर मिठो भयो।
मिठो भयो। होइन, बिहानै मिठो भएको थियो अचार।
अचार त क्याम्फेको त झनै मिठो हुन्छ।
अनि ऊ हालेको के अरे पुदिना।
क्याम्फेको अचार त अस्ति मैले किनेर पनि बनाएर खाएको हो।
धन्न आज दुईवटा उसिनेर अचार बनाएँ, जिरो पुग्यो। अझै कचौरा तरकारी राखेको
आज बनाउनु भएको कि जाँगर लाएर
आज पकायो जाँगर लाएर
आज रोटी खान आउने दिन रहेछ, अनि त्यही भएर।
रहेछ, त्यस्तै भयो। अनि तपाईँहरूले त्यो कुरा नि गर्नुभयो, ठिकै छ, तरकारी छँदैछ बिहान पक्का जस्तो भयो क्या।
मलाई त दहीतिर आँखै गएन त।
अब अचार चाहिँ नखाउने टल्क्यो नि त्यहाँ।
छ अलिकति भयो सबैलाई।
पुग्छ र यो त दही।
पुग्छ, म भरे खान्छु त अब।
भोक लाग्ला नि,
भोलि भरे नखाए नि भोलि।
भोलि भोलि बिहान।
भोक लाग्ला नि। मेरो त यतापट्टि चबाउनै नमिल्ने
एउटा नि एउटा यताबाट
सुन्नेर।
अचारै मिठो छ बरु, अचार र रोटी।
यो अचार भयो भने त केही चाहिँदैन भात खानलाई, यो अचारसँगै खान्छु
सुन्नुभयो कुरा कत्रो कत्रो आएको छ यो।
म त त्यस्तै गर्छु घरमा।
लङ बनाउनु छ।
हामीले चाहिँ कसले कति रोटी खाँदो रहेछौँ है त साथीहरू। मैले चाहिँ यसो त एउटा भयो, उहाँहरूले चाहिँ दुई दुईवटा भइसक्यो। कस्तो भिडियोमा जे भन्नु नि भयो भने आफूले यहाँ दाँतले चबाउन नसकेर भए भइरहेछ।
अनि त्यही त भिडियोमा जे हुन्छ नि भोग
अनि हेप्छन् मलाई साह्रै, यो दाँतले चबाउन सकेको छैन, बल्ल बल्ल एउटा रोटी खाइरहेको छु। हजुरहरूले देखिरहनु भएको छ। किनभने मैले भिडियो बनाउँदा, टिकटक बनाउँदा, फोटो खिच्दा उहाँहरूले एउटा सिधै सक्नुभएको थियो।
कमेन्ट गरिदिन्छु म फेरि।
साह्रै छुच्ची नेवार्नी छ एकजना, यो नेवार्नी, उहाँ चाहिँ पाण्डेजी हुनुहुन्छ।
यो खुर्सानी कस्तो मिठो छ खाने पड्काएको।
खास मलाई त्यो हाले हो नि, तिमीलाई पो पुगेछ त्यो खुर्सानी मलाई हालेको थियो कि, अनि मटर कोसा मलाई हालेको थियो कि, आलु उसलाई हाल्थ्यो अरे, हेर मलाई पो पर्दैछ
मटरको त त्यहाँ धेरै छ नि,
आलु के आलु
खानु नि घरमा जे पर्छ त्यही खानु।
साह्रै छुच्ची नेवार्नी। हेर यसो त तिनवटा चारवटा भइसक्यो। गीतादी
भिडियो नबनाउनु त।
ओ आज चियासँग नै खान्छु भनिरहेछ। यहाँ प्रमाण चाहियो नि, किन भिडियो नबनाऊ? बनाउँछु म होइन, मैले एउटा खाएको जम्मा, उनीहरू दुईवटा भनिसक्यो मलाई। मैले अहिलेसम्म चारवटा खाएँ, उहाँहरूले पाँचवटा खाइसक्नुभयो।
हामी दुईजना चारवटा नि, पाँच।
मैले टिकटक बनाउँदै भिडियो बनाउँदै मैले चारवटा खाएको छु।
तपाईँले पाँचवटा भयो अहिले।
यहाँ
होइन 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 होइन, मैले चारवटा, तपाईँहरूको पाँचवटा।
हामीले चारवटा, पाँचवटा।
मैले टिकटक भिडियो बनाउन्जेल तपाईँहरूले खानुभएको होइन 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 होइन।
हामी दुईजना चारवटा, चार तिनवटा भने नि यति हो है।
ऊ मैले हेर यहाँ यी मैले चबाएर पनि राखेको अनि त्यही टिपेर खाएको हो। अघि मैले दुईचोटि यी राखेर अनि खाएको हो।
होइन होइन, तपाईँले खाएको।
झ्याली गरेँ है साथीहरू, मलाई हेरेर पाँचवटा खाएको अरे।
झेली यहाँ
म झन् भिडियो बनाएर उ गरेर बसेर नि मान्छेले खान्छ होला त।
हामी दुईजनाले झेली गरे होला कि हो, भ्लगवालाले झेली गरे होला ल भन्नु त।
यस्तो नि हुन्छ? हुँदैन हुँदैन। मैले चारवटा खाएको, तिमीहरूले पाँचवटा खायो। मेरो चारवटा भयो साथीहरू, उहाँहरूको पाँचवटा भयो।
छोडिदियौँ हामीले अहिले एकचोटिको लागि छोडिदियौँ हामीले।
आमा
हामीले माफ गरिदिउँ।
ल तपाईँको चारवटा, हाम्रो पाँचवटा,
हामी पाँचवटा किन छवटा।
छवटा। ल ल।
ल यहाँ नि साथीहरू, मैले यहाँ तरकारी हेर्नु न, यहाँ हेर्नु, यहाँ तरकारी सिधैसक्यो, यहाँ तरकारी सिधै हेर, हेर छरेको, हेर छरेको, हेर छरेको, यहाँ देखाइरहेको छु। म खाएकै छैन, यहाँ तरकारी जस्ताको उस्तै छ। यहाँ अचार हेर न, ल ल मेरो अचार हेर, तिम्रो अचार हेर ल।
दही हेर्नु, दही दही दही
दही त मैले दही मात्र खाइरहेको छु, अझ त्यही पनि मेरै धेरै छ। ल यहाँ हेर्नु, यहाँ सिद्धाउने उनीहरू धेरै खाने, मलाई धेरै खायो भनिरहेको छ। ल हेर्नु त साथीहरू, यो घोर अन्याय भयो। अनि म यस्तो गरेँ यो गरेँ भने त गम गम खाने उनीहरू। ल भाइ यहाँ मैले पाँचवटा रोटी खाएर यत्रो तरकारी हुन्छ, पाँचवटा रोटी खाँदाखेरि जस्ताको उस्तै छ, अचार जस्ताको उस्तै छ।
हो, यही भिडियोमा यस्तै भन्नलाई लागि गरे हो साथीहरू यो भिडियो।
ल हेर्नु त, नेवार्नीलाई म उचालेर पछारिदिन्छु अहिले म। ल ल यो तरकारी हेर, सर्लत्तै सिर्लित्तै, ल मेरो त जस्ताको उस्तै छ। गाह्रो छ मलाई। यहाँ सातवटा रोटी भइसक्यो यहाँ।
देख्न सक्नुहुन्छ एकदमै धाँधली भएको छ साथीहरू। यो रोटी खाँदाखेरि एकदमै धाँधली धाँधली गरेको छ मलाई। यिनले 7वटा खाइन्, गीता दिदीले पनि 7वटा खानुभयो, मैले 5वटा खाएँ। लगभग लगभग पुगे जस्तै भयो रोटी चाहिँ हाम्रो।
अँ
धेरै खाने सोचमा थियो, मैले जब 5वटा खाएँ। ल हामीले चाहिँ अब तरकारीसँग खाइसकेर पनि यहाँ देख्न सक्नुहुन्छ चियासँग खाँदैछ हामी चाहिँ।
मेरो रोटी छ बाँकी।
आज एकै ठाउँमा आज चिसो मनाएको के कुरा बुझ्नुभयो, फेरि देखाइछे भनेर चाहिँ नभन्नु ला, खाएको ला। यहाँ देख्न सक्नुहुन्छ रोटी खै चोप्नु पर्यो तातो चियामा। अघि 7-7वटा खाइसक्यो। ल देख्नुभयो मलाई कस्तो टुक्रा दियो। हेपे मलाई हेपे हेपे। अब यो चाहिँ चियामा चोबेर कपो तातो हो, खाइहाल अलिक सेलाउँछ।
तातो छ, खाइहाल्यो।
चिया तातो छँदैछ नि।
उसलाई त्यहाँ जाडो भयो अरे। ल अब खाएर यहाँ जाडो भएर देख्नुभयो ऊ आमामामा लुक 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 कामिसक्यो। लुक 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 खाएँ ल। खाँदा खाँदा रात परिसक्यो आज त।
पर्यो पर्यो। तपाईँहरूलाई त के एउटा बेलुकाको होला। ए
बेलुकाको छ, अहिले बिहान हो अनि बेलुकाको छ। हेर्नु कि त आमा कति हेप्या मलाई यो कपुले आज निहार्नेलाई उचालेर पछारिदिउँ म। होइन हेप्या हेप्या मलाई हेप्या।
बेलुका।
रोटी पनि धेरै उयो खाने अनि हेप्ने पनि मलाई उसैले गाह्रो छ मलाई।
मैले धेरै खाने के गर्नु।
बेलुकाको।
बरु चियामा चोप्दाखेरि चाहिँ तातो नरम भएछ।
त्यही भएर त अघिदेखि मैले चिया चिया भनेर।
भोलि बिहान उसलाई पुग्छ मलाई त अब।
तपाईँलाई त काफी हो,
दाल क्या, दाल तरकारी
रोटी पनि पुग्छ।
रोटी नै हो भने त पुग्छ होला।
रोटी भोलि बिहान पुग्यो भने भात पकाउनुमा
भोलि बिहान दुईवटा मात्रै राख्नु चियासँग खानु।
सबै खान्छ त्यसो अहिले सबै खान्छ नि।
टन्नै पो रहेछ त आमामामामामा।
अनि
अब चाहिँ हामी फटाफट खाएर घर जान्छौँ साथीहरू। रात परिसक्यो।
1 किलो पिठोमा
आज रोटी खाँदा खाँदै आज 1 किलो पिठोको रोटी पकाएको
अनि
टिटीले खाएको।
1 किलो पिठो हो भन्नु न, कति खान्छ अरे। म कति डाइटिङमा बस्दो रहेछ भन्नु न।
कति डाइटिङमा बस्दो रहेछ भन्नु न, कति डाइटिङमा बस्दो रहेछ भन्नु न।
म चाहिँ डाइटिङ गरेर चियाको रोटी मात्रै खान्छु।
अनि बेलुकाको खाना दिउँसो खानु परेन डाइटिङ भन्दैमा, त्यही भएर त आटाको रोटी खान्छु त मैले।
पहिला पहिला हामी चिया चिसो बनाएर अनि यस्तो गरेर खान्थ्यौँ।
हामी चाहिँ यस्तै गरेर खान्छौँ, यस्तै
तपाईँ कसरी खानुहुन्छ? अनि चोबेर खान्थ्यो।
चोपेर पनि खान्थ्यो अनि चिया यसो गरेर तान्थ्यौँ क्या।
त्यसरी चाहिँ खान्छौँ।
अन्त खाजा नै रोटी चिउरा हुन्थ्यो अनि तान्नु पऱ्यो।
साथीहरू हामी चाहिँ अहिले चिया खाइसक्यौँ है। दुई दुईवटा भन्दा खान सकेन अहिले चाहिँ हामी सबैले बराबर खायो है। अहिले चाहिँ दुईवटा मात्र आयो, तपाईँले तिनवटा होइन कपुले तिनवटा खायो
अघि चाहिँ झेल,
के
अघि चाहिँ झेल्नु भयो।
चियासँग,
मैले एउटा खाएको,
होइन, दुइटै खा।
तपाईँले एउटा मात्र खायो, मैले दुईवटा खायो।
अनि एउटा त्यही टुक्रा खाएको त।
मैले पनि दुइटा खा।
तिमीले पनि दुईवटा खायो र तिनवटा खायो जस्तो लाग्थ्यो त। हामीले दुईवटामा पुग्यो भन्दाखेरि म त अब चाहिँ एउटा खान्छु भनेर खाएँ होइन।
लास्टमा नि दुईटा हो भने लास्टमा पनि डिस्कस गर्ने हो।
अति धाँधली, अति नै धाँधली अँ भने अति नै धाँधली।
साँच्चै
ल देख्नुभयो हामी चाहिँ यहाँ रात परिसकेको कुरा बुझ्नुभयो।
भाँडाले
कति बजे थाहा छ?
अहिले साँझको
त्यही एउटा खान्छु भने त चिया
6:30 भइसक्यो साथीहरू बेलुकाको। हामीले चाहिँ यहाँ 4 बजीदेखि रोटी खाएर बसेको, खाएको खाइ 1 किलो पिठोको रोटी धाँधली गरी गरी खाइयो। कुरा बुझ्नुभयो?
धाँधली र भाँडली
कतिवटा उब्रिया छ?
एउटा दुईवटा तिनवटा रहेछ।
तिनवटा। ल गीता दिदीलाई भोलि बिहान चियासँग खानु। तालपरे म पनि आइदिन्छु फेरि।
ल आउनु त यो
ल साथीहरू अब घर जानलाई रात परिसक्यो, कुरा बुझ्नुभयो। अब हामी त्यहाँ लुहुर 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 हिँड्छौँ, बाहिर पानी अलिअलि छिट्टा।
अब त्यत्रो पिठोको रोटी हामी एउटा तिनवटा मात्र बाँकी।
कति खाएको थियौँ
यति
तपाईँले एउटा कम खानु भएको सम्झन्ती र मैले बराबर खाएको छु कि मलाई थाहा त्यहाँ।
कुरा बुझ्नुभयो? कसरी भन्छन्
तपाईँ चाहिँ एउटा कम खानु भएको।
ए मलाई कोसेली हो हर्केसमा मेरै धनियाँ हो नि, मेरै धनियाँ हो नि, मैले किनेर लिएर आएको।
तपाईँलाई होइन, मैले पोइजन पठाउनु भाँडो किन रित्तो पठाउनु भने।
म रोटी धेरै भयो नि म खाने सबै खाइदिन्छु भन्थ्यो।
अँ भने के गर्नु साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूमाझ मैले फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने छु, भिडियो हेरिरहनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला
अब अचार केमा लिएर जान्छौँ कल्पना? हजुर, अचार के
सहीको बट्टा सट्टा छैन,
भन्दै भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.
केमा हाल्थ्यो नि त।